Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Bharat र चीनबीच 66 वर्ष पहिले नेपाली भूभाग लिपुलेकलाई ट्रेड लिग व्यापारिक नाका बनाउने सम्झौता भएको तथ्य बाहिर आएको छ। सरकारले गुपचुप राखेको सीमा विवाद सम्बन्धी अध्ययन प्रतिवेदनमा सन् 1954मा भारत र चीनबीच द्विपक्षीय सम्झौता भएको उल्लेख छ। सूर्यनाथ उपाध्याय संयोजकमा गठित सीमा विवाद सम्बन्धी अध्ययन प्रतिवेदन सरकारले सार्वजनिक गरेको छैन। सीमाविद एवं अध्ययन टोलीका सदस्य पुण्य प्रसाद ओलीले नेपाल र चीनबीच द्विपक्षीय सीमा सम्झौता नहुँदै भारत र चीनले नेपाली भूभागलाई व्यापारिक नाका बनाउने सम्झौता गरेको बताएका छन्। सन् 1999मा भारतीय विदेश मन्त्री जसवन्त सिंहले चीन भ्रमणका बेला लिपुलेकलाई व्यापारिक नाका विस्तार गर्ने सहमति भएको थियो। सन् 2005 अप्रिल 11मा भारत चीनबीच नेपालको लिपुलेक भन्ज्याङलाई सीमा मिलान बिन्दु मान्ने सहमति भएको थियो। यस्तै सन् 2015 मे 15मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका बेला भारत र चीनबीच च्याङ्ला लिपुलेक नाकाबाट सीमा व्यापार अघि बढाउने सहमति भएको थियो। सुगौली सन्धि अघि लिपुलेक नेपाली भूमि भए पनि भारत र चीनले अनुमति बिना आफू खुसी सहमति गरेको सीमा सम्बन्धी अध्येता रतन भण्डारी बताउँछन्। नापी विभागका पूर्व महानिर्देशक समेत रहेका सीमाविद ओलीका अनुसार 2018 असोज 19 सन् 1960मा नेपाल चीन सीमा सम्झौता भएको थियो। सम्झौतामा नेपाल र चीन बीचको पश्चिम सीमा महाकाली र तिङ्कर नदीको पानी ढलोबाट सुरु भएको उल्लेख गरिएको छ। सुगौली सन्धिमा नेपालका श्री 5 महाराज धीराज मौसुब स्वयंका लागि, मौसुबका उत्तराधिकारीहरू वा वारिसहरूका लागि काली नदीको पश्चिममा पर्ने देशहरूसितको सम्बन्ध र सम्पूर्ण दाबीहरू परित्याग गरी बक्सन्छ र ती देशहरू वा तिनका बासिन्दाहरूसित कहिल्यै कुनै चासो मौसुबबाट राखी बक्सिने छैन भन्ने उल्लेख छ। सन् 1960 1962मा नेपाल चीनबीच 7 स्थानमा सीमाङ्कन भएको थियो। यस्तै सन् 1978मा नेपाल चीनको 1414 किलोमिटर दूरीको सीमाङ्कन भएको थियो। सीमाविद ओलीले चीनले भारत र चीन बीचको लिपुलेक ट्रेड लेक सम्झौताबारे पटक पटक नेपालसँग सोधे पनि यताबाट चासो नदिएको बताए। चीनले समाधान गर्न खोजेकै हो, चीनले हामीलाई त्यस विषयमा सोधिरहेको हुन्थ्यो उनले भने, तर हाम्रो पक्षले ध्यान नदिएकाले पुनः अर्को सम्झौता भएको हो। चीन र नेपालबीच सीमा सम्झौता लगत्तै सन् 1962मा भारत चीन युद्ध भएपछि लिपुलेक रोकिँदै आएको थियो। 2072 जेठ 1मा भारत र चीनले त्यही नेपाली भूभाग लिपुलेकलाई ट्रेड लिग बनाउने गरी पुनः सम्झौता गरे। सीमाविद ओलीले लिपुलेकलाई व्यापारिक नाका बनाउने सन् 2015 को सम्झौता पहिलो नभएको बताए। भारतले लिम्पुवा धुरा क्षेत्रको 335 र कालापानी क्षेत्रको 60 वर्ग किलोमिटर जग्गा अतिक्रमण गरेकै थियो। 66 वर्षअघि लिपुलेकलाई व्यापारिक नाका बनाउने सम्झौतापछि भारतले नेपाली भूभाग कब्जा गर्ने मनोबल बढेको देखिएको छ। भारतले सन् 1856 पछि नक्सा मार्फत लिम्पुवा धुरा कालापानी क्षेत्रमा सीमा अतिक्रमण गरेको भए पनि नेपाली भूभाग भने अतिक्रमण गरेको थिएन। कालापानी क्षेत्रमा सन् 1952-54 देखि भारतीय प्रहरी आएर बसेको सीमाविद ओलीको भनाइरहेको छ। सन् 1962मा भारत चीन युद्धपछि भारतले कालापानी क्षेत्रमा Indo Tibetan border police force ITBP तैनात गरेको हो। लिपुलेकलाई व्यापारिक नाका बनाउने कार्य नियोजित भएको सीमा सम्बन्धी जानकारहरू बताउँछन्। पूर्व प्रशासक एवं सीमा सम्बन्धी अध्येता डाक्टर द्वारिकानाथ ढुङ्गेलले लिपुलेक सीमारिक क्षेत्र भएकाले चीन र भारत दुवैले आँखा लगाएको बताउँछन्। भारतबाट कैलाश मानव सरोवर जाने सबैभन्दा छोटो र छिटो नाका लिपुलेक हो। चीनको स्वशासित क्षेत्र तिब्बतबाट नयाँ दिल्ली, कानपुर, बरेली नजिक छ। चीनतर्फ विगत 15 वर्षदेखि सीमाङ्कन भएको छैन। नापी विभागका महानिर्देशक प्रकाश जोशीले सन् 2005 देखि 6 देखि चीनतर्फ सीमा सम्बन्धी काम नभएको बताएका छन्। छिमेकी मुलुक भारतले चीनको सिमानामा देशको सबैभन्दा लामो पुल बनाएको छ। अरुणाञ्चल प्रदेशको बीचमा रहेको ब्रह्मपुत्र नदीमा बनाइएको ढोला सादिया पुलको शुक्रबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेका हुन्। चीनको सिमानामा बनाइएको उक्त पुललाई भारतले रणनीतिक रूपमा हेरेको बताइएको छ। उक्त पुल बनाउन धेरै समय लागेको थियो।
समाचार एजेन्सी पीटीआईका अनुसार यो पुलको लम्बाइ 9.15 किलोमिटर र चौडाइ 12.9 मिटर रहेको छ। तर दुवैतिर बनेको सम्पर्क सडकलाई जोड्ने हो भने कुल 28.5 किलोमिटर रहेको छ। यो पुल ब्रह्मपुत्र नदीबाट निक्लिने लोहित नदीमा माथि बनाइएको छ, जुन आसामको ढोला र अरुणाञ्चलको सादियालाई जोड्ने गर्दछ। पब्लिक प्राइभेट पार्टनरसिप पीपी अनुसार सन् 2011मा सुरु गरिएको थियो, जसमा करिब 2056 करोड भारतीय रुपैयाँ लागेको थियो भने उक्त पुललाई नवयुग इन्जिनियरिङ कम्पनी लिमिटेडले बनाएको हो। यस्तै मिनिस्ट्री सिपिङका अनुसार यो पुलले पूर्वी क्षेत्रको समस्यालाई ठूलो मद्दत गर्ने बताइएको छ। दार्चुलामा पर्ने नेपाल भारत सीमा नाकामा नेपाली नागरिकलाई समस्या हुने गरेको छ। यहाँ स्थानीयको किनमेल गर्ने बजार क्षेत्र समेत भारत नजिक भएकाले त्यहाँबाट सामान ढुवानीमा समस्या हुने गरेको स्थानीयले गुनासो गरेका छन्। दार्चुलाको ब्यास क्षेत्रका स्थानीयहरूले दैनिक उपभोग्यदेखि आवश्यक सामान भारतबाट ढुवानी गर्नुपर्ने बाध्यता छ, तर सीमा क्षेत्रमा ढुवानी गर्ने हैरानी हुने गरेको ब्यास गाउँपालिका 5 धौलाकोटीकी स्थानीय नन्दा कुँवरले बताइन्। पछिल्लो समय निर्माण गरिएको नेपाल भारत जोड्ने तिग्रम झोलुङ्गे पुलमा आवाजावाह तथा सामग्री ढुवानी गर्ने निकै समस्या हुने गरेको कुँवरको गुनासो छ। सीमा नाकाका भन्सार स्थापना गर्न सकिए स्थानीयलाई सहज हुने स्थानीयहरूको अपेक्षा छ। झोलुङ्गे पुल बनेका स्थानमा भन्सार कार्यालय नहुँदा नेपालको लाखौं राजस्व पनि गुमिरहेको छ। भारतसँग जोडिएका दार्चुला जिल्लामा मात्रै 5वटा नाका रहेका छन्। यसअघि 4वटा नाका सञ्चालनमा रहेको भए पनि अब लेकमको लालीमा पनि झोलिङ्गे पुल निर्माण सम्पन्न भएसँगै नाकाको संख्या 5 पुगेको हो। लाली पुल केही दिनमै सञ्चालन हुने तयारी छ। खलङ्गा, दत्तु, जौलाजीवी र तिग्रममा भने यस अघिदेखि नै झोलिङ्गे पुल सञ्चालनमा आइसकेका छन्। ब्यासका बासिन्दाका लागि जिल्ला सदरमुकाम आउन पनि भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। स्थानीयले भारतीय सीमा सुरक्षा बल एसएसबीबाट दुःख पाइरहेको स्थानीय गायत्री कुँवरले बताए। सीमा क्षेत्रमा हिन्दी भाषा बोल्न नसक्ने नागरिकलाई समेत झन समस्या हुने गरेको स्थानीय कलावती धामीले गुनासो गरिन्। भारतीय नागरिक नेपालमा आएर समेत हिन्दी भाषा बोल्ने गरेको र नेपालीले हिन्दी भाषा बोल्नुपर्ने बाध्यताले समेत नेपाली नागरिक झन मर्कामा परेको धामीको गुनासो छ। दैनिक उपभोग्य सामग्री समेत भारतीय बजारबाट ल्याउनु पर्ने भएकाले भारतीय सुरक्षाकर्मीको दुर्व्यवहार सहनु परेको स्थानीय शिवा कुँवरले बताइन्। उनले हिन्दी भाषा बोल्न नसक्नेलाई भारतीय सुरक्षाकर्मीले दुःख दिने गरेको बताइन्। सामान ल्याउन बढीजसो महिला नै जाने भएकाले झोलिङ्गे पुल सञ्चालन भएका नाकामा महिला प्रहरी राखिदिन स्थानीय महिलाले माग गरेका छन्। महिला प्रहरी नहुँदा सीमा नाकामा चेक जाँचको बहानामा महिलामाथि हिंसा हुने गरेको भन्दै स्थानीय महिलाले दुवैतिर महिला प्रहरीको माग गरेका हुन्। दार्चुला जिल्ला सदरमुकाम खलङ्गा स्थित पुल घाटमा दुवैतिर महिला प्रहरीको व्यवस्था भए पनि अन्य नाकामा भने महिला प्रहरीको व्यवस्था नरहेको बताइएको छ। लिम्पुवा धोरासहितको कालापानी कसको? सुगौली सन्धिको धारा 5 मा प्रष्टै भनिएको छ, नेपालका श्री 5 बडा महाराज महाराज धीराज मौसुफ स्वयंका लागि, मौसुफका उत्तराधिकारीहरू वा वारिसहरूका लागि काली नदीको पश्चिममा पर्ने देशहरूसितको सम्बन्ध र सम्पूर्ण दाबीहरू परित्याग गरी बक्सन्छ र ती देशहरू वा तिनका बासिन्दाहरूसित कहिल्यै कुनै चासो मौसुफबाट राखी बक्सिने छैन। कालापारी नेपालको साइनो सम्बन्ध र मतलब नहुने सन्धिको प्रावधान यताबाट कहिले उल्लङ्घन भएन, तर कालापारी गुमाएको आफ्नो भूमि कुनै पनि कालखण्डमा नेपालबाट हक दाबी हुने चिन्ताले तत्कालीन ब्रिटिस शासकले यो बुँदा राखेको भाषाबाट बुझिन्छ। पछि भयो ठिक उल्टो। सुगौलीमा एक तिहाई नेपाल खाएको भारत झन लम्बिएर यता आयो, कालापानी कटेर तिङ्कर भन्ज्याङसँग हो। सन्धिमा कालापारी भारत आउने छैन भन्ने लेखिएको छैन, लेख्नु आवश्यक पनि थिएन, किनकि सन्धिले नेपाली भूभाग हडपेको थियो, भारतीय थिएन। नेपालको स्वाभिमान लुटेको थियो। गोर्खालीहरूलाई लाहुरे बनाएर लैजाने, तर ब्रिटिस अमेरिकनहरूलाई बिना अनुमति जागिर दिनसम्म नपाउने बुँदामा हस्ताक्षर गराएर पृथ्वीनारायण शाहले एकीकरण गरेर बहादुर शाहले बढाएको नेपाल पूर्वमा दिष्टदेखि पश्चिममा काँगडासम्म थियो। नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनीबीच भएको सुगौली सन्धिले त्यसलाई खुम्च्याएर मेचीकाली बनाए। त्यसअघि नेपालको खास क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो। अहिले 1,47,181 वर्ग किलोमिटर छ। बीचमा फिर्ता आएका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर समेतलाई जोड्दा झन्डै 60,000 वर्ग किलोमिटर सुगौलीमा सुम्पिनु परेको हो। ती चार जिल्ला फिर्ता आउँदा पनि 57,736 वर्ग किलोमिटर नेपालले गुमाएको छ। अहिलेको लिम्पुवाधुरा, लिपुलेख, कालापानी लगायतका देशभर मिचिएका इलाका बाहेक नै। इतिहासको अध्ययनले देखाउँछ त्यसबेला नेपाललाई त्रासमा पारेर सन्धि गरिएको थियो। 2 डिसेम्बर 1815मा इस्ट इन्डिया कम्पनीले सन्धिको मस्यौदा तयार पार्यो। उताका लेफ्टिनेन्ट कर्नल प्यारिस ब्रडासाले त्यही दिन त्यसमा हस्ताक्षर समेत गरे। नेपाललाई हस्ताक्षर गरेर 15 दिनभित्र पठाउन चेतावनी साथ पठाइयो। नेपालले 3 महिना झुलाइदियो। काठमाडौँ आक्रमण गर्ने ब्रिटिसको धम्कीबाट नेपाली अधिकारीहरू डराए र 93औं दिन अर्थात् 4 मार्च 1816मा हस्ताक्षर गरिदिए। त्यसका लागि पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्याय सुगौली गएका थिए। त्यसैले यसलाई सुगौली सन्धि भनिएको हो। सन् 1814 देखि 1816 सम्म चलेको नेपाल अङ्ग्रेज युद्ध यसैसँग सकिएको थियो। त्यति बेला नेपालसँग युद्ध कला थियो, कागजी चातुर्य थिएन। त्यसको फाइदा लिए तत्कालीन अङ्ग्रेज शासकले। तर पुर्खाले गरेका सम्झौतालाई यहाँका हरेक उत्तराधिकारीले निरन्तर ग्रहण गर्दै आए। सन् 1947मा भारत स्वतन्त्र हुँदा अब भारतबाट ब्रिटिस शासक गयो। हामीबाट अङ्ग्रेज लुटेको भूमि फिर्ता दिनु पर्ने पो थियो कि राणा पञ्चायत, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र कुनैका शासकले त्यसमा प्रश्नसम्म गरेनन्। नेपालमा त्यसै सानो थियो, सोध्ने हिम्मत गरेनन्। भारतले जानेर दिएन। भनिन्छ सुगौली सन्धिको हस्तलिखित प्रति पनि गायब छ। किन गायब पारियो? कसले गायब पार्यो? नेपालका शासकहरूले सुरक्षित राख्न किन सकेनन्? अहिले जुन कागजलाई सन्धि भनिन्छ त्यसलाई टाइपिङ गरिएको छ। त्यसमा नै धेरै बदलिएको आशंका समेत छ। नबदलिए पनि जे जति छ त्यसको पालना दुवै पक्षबाट इमान्दारपूर्वक हुनुपर्दथ्यो, तर भएन। खासमा काली नदीको मुहान लिम्पुवाधुरा हो। त्यहाँबाट करिब 30 किलोमिटर यता भारतले सीमा सुरक्षा फौज खडा गरेको छ। सन् 1856 पछि ब्रिटिस इन्डियाले नक्सा मार्फत त्यसमा अतिक्रमण थालेको थियो। यसले त्यति बेला प्रकाशन गरेको नक्सामा लिम्पुवाधुराबाट आउने काली नदीलाई कुटी याङदी नामकरण गर्यो। लिपुलेख पश्चिम गिर्फूबाट आउने लिपु खोलालाई काली लेख्न थाल्यो। अझ यता कालापानीमा कृत्रिम नदी बनाएर त्यसैमा जोडियो। सामरिक महत्त्वको यो अन्कटारमा नेपाली अधिकारी पुग्ने हिम्मत गरेनन्, पुगे पनि खोजीनीति गरेनन्, वास्तै गरेनन्, मिचिँदै गयो। यसरी क्रमशः यताबाट स्वामित्व लिने काम भएको पाइन्छ। भारतको नक्सामा कालापानी क्षेत्र पर्ने त छँदैछ, नेपालको नक्सामा काट्दै जाने क्रम उति नै बढ्यो। खास गरी भारतमा बनाइने नेपाली नक्सामा सुरुमा लिम्पुवाधुरा निमुठियो, क्रमशः कालापानी र तिङ्करलाई छुट्याइयो। यो विधि यति शक्तिशाली भयो कि सरकार निकायहरूले पनि कालापानी बिनाका ठुटा नक्सा प्रशस्तै प्रयोगमा ल्याए। नापी विभागले आफूले तयार पारेको आधिकारिक नक्सा मात्र प्रचलनमा ल्याउन चेतावनी दिए पनि धेरैले टेरेनन्। यो अर्को रहस्यको विषय बन्दै गयो। कसरी उता थुप्रै थुप्रै र यता झिक्ने काम एकसाथ हुँदै गयो। पुराना नक्साहरूसँगको तुलनात्मक अध्ययनले यसरी पुष्टि गर्छ। जब कालापानीको कहर सुरु हुन्छ, नागरिक समुदायले ग्रेटर नेपालको कुरा उठाउन थाल्छन्। मेची कालीको सीमा जोगाउन नसकेपछि अझ बढ्दा दाबी गर्ने चाहना विकास हुन्छ। भारत दक्षिण एसियाको शक्तिशाली राष्ट्र हो। प्रजातान्त्रिक मोदी मुलुकले संसार सामु आफ्नो गरिमा नखस्कनाउनु पनि नेपाल जस्ता साना छिमेकीप्रति सद्भाव राख्नुपर्ने हो। सिमाना मिच्ने होइन, त्यसको सुरक्षामा सो अग्रसर हुनुपर्ने हो। कालापानी लिम्पुवाधुराको कुरा छाडौँ, सुस्ता टनकपुर हुँदै सन्दकपुर लगायतका 70 भन्दा बढी ठाउँमा विवाद आफ्नै सक्रियतामा टुङ्गाउनु पर्ने हो। पिलर सार्ने होइन, मजबुत बनाएर सीमा व्यवस्थित पार्नुपर्ने हो। नाकाबन्दीले बिगारेको नेपाल भारत सम्बन्ध सुमधुर हुने क्रममा थियो, फेरि नक्साले तिक्तता बढाएको छ। जमिनदारको जग्गा वर्षौंदेखिको गरिबले वर्षौं जोत भोग गरेर मोहेहानी हक लाग्छ। यहाँ त गरिबको जग्गा अरबौं भोग चलन गरेर जमिनदारले मोहेयानी हक खोसे जस्तो लक्षण देखियो। अनकान्टार ठाउँमा जहाँ नेपालको सुरक्षा संरक्षण सम्बन्ध उपस्थित गाह्रो छ, सीमा जोगाउन भारतले सहयोग पुर्याउनु पर्ने हो। तर वरपर सर्दै हक स्थापित गर्ने लामो श्रृङ्खला कायम राखेको छ। उच्च स्तरीय कूटनीतिक बैठकहरू यिनै विवादमा अल्झिन्छन्, कहिल्यै सल्टिँदैनन्। दुवै देशका लागि यो सुवर्ण मौका हो। परापूर्वदेखिको अनन्य मित्र भारतले यही क्षण आफूलाई सच्याउनुपर्छ। नेपालले पनि भारत दैत्य सम्बन्धयुक्त मुलुक हो भन्ने नागरिकलाई अरस्टाउन सक्नुपर्छ। यसको वातावरण बनाउन प्रमुख दायित्व भने पक्कै भारतकै हो, किनकि नेपाल थिचोमिचोमा परेको छ, भारत ठुलो पनि छ। ठुलो छाती र उदारता उतैबाट हुनुपर्छ। नेपालको जिकिरको विश्वास नलागे भारतले अन्तर्राष्ट्रिय स्तरका स्वतन्त्र भूगोल विज्ञ ल्याएर अध्ययन गराउन सक्छ। नेपालको वर्षौंदेखिको दाबीलाई लत्याउन भने मिल्दैन। जसरी हुन्छ यो विवाद सल्टाउनु राम्रो हुनेछ, किनकि नेपाल भारत भनाभन गरेर दुवैको हित हुने देखिँदैन।